उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलका यी पंक्तिहरूका साथै स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले 13 रमाइला कथा भन्ने पुस्तकको इमान्दारीको जाँच भन्ने कथा लिएर आएको छु। यो कथालाई रमेश विकलज्यूले संकलन गर्नुभएको हो। कथा इमान्दारीको जाँच। एक दिन राजा इन्द्रका दरबारमा असल मानिस र खराब मानिसका बारेमा कुरा चल्यो। कस्ता खालका मानिस असल र इमान्दार हुन्छन् भन्ने कुराको छलफल हुँदा कसैले विद्वान मानिस असल र इमान्दार हुन्छ भने, कसैले होइन, केही नजान्ने सिधा सादा र सोझो खालको मानिस इमान्दार र असल हुन्छ भने, कसैले धेरै पैसा भएको धनी मानिस नै इमान्दार हुन्छ भने, अनि कसैले धनी भएर मात्रै हुँदैन, दान धर्म र असल काम गर्ने मानिस नै असल हुन्छ भने, तर एक थरीले चाहिँ होइन, बेइमानी गर्न डराउने र कसैको बिझाइ विद्युत नगर्ने गरिब नै असल र इमान्दार हुन्छ भनेर भने। कसैले ठुलो जातको मानिस असल र इमान्दार हुन्छ भने, कसैले होइन, सानो जातको मानिस इमान्दार र असल हुन्छ भने, फेरि कसैले हिन्दू असल हुन्छ भने, कसैले मुसलमान इमान्दार हुन्छ भने, यसरी धेरै धेरैले धेरै थरी मानिस असल हुन्छ भने, तर इमान्दार र असल मानिस यही नै हुन्छ भनेर कुनै पनि टुङ्गोमा आउन सकेन। अनि इन्द्रले इमान्दारीको जाँच गर्ने फैसला गरे। यसरी इमान्दारीको जाँच गर्न पहिले जंगलको माझमा एउटा गुफा बनाउन विश्वकर्मालाई खटाए। गुफा तयार भएपछि त्यसको 7 ढोकामा 7 किसिमको विषालु र मासु खाने जातका बाघ, सिंह, साँप, बिच्छी, अजिङ्गर, गोही र ब्वाँसोलाई पालो राखे। यसपछि गुफाको माझमा 7 ताल्चा मारेको सन्दुसमा एक थैलो असर्फी राखे। यति गरिसकेपछि सहर, पर्वत, जंगल र मैदान सबै ठाउँमा सुनिने गरी देवताले आकाशवाणी गरे, फलानु जंगलको गुफामा सुनको 7 ढोकाभित्र 7 थैलीको असर्फी छ। यो असर्फी ईश्वरले पठाएको हो, जसलाई साँच्चै धनको खाँचो छ र जसले यसलाई राम्रा काममा खर्च गर्न सक्छ, त्यसैले यो लिन जानु। स्वर्गबाट भएको यस्तो आकाशवाणी सुनेर गाउँ, बस्ती, सहरका सारा मानिस गुफा अगाडि जम्मा भए। तर गुफाभित्र के छ, कस्तो छ, हमेसी भित्र जाने आँट कसैले गरेन। आखिरमा एकजना विद्वान पण्डित अगाडि सरे, तर ढोकामा पुग्न साथ भित्रबाट एउटा आवाजले सोध्यो, पख, तिमी को हौ? म यस सहरको विद्वान ब्राह्मण हुँ। तिमीले धन पायो भने के गर्छौ? दान, धर्म र ईश्वरको ठुला ठुला काममा खर्च गर्छु। तिमी दुष्टसँग लड्न सक्छौ? झगडा गर्नु ब्राह्मणको धर्म होइन। त यस गुफाको 7 ढोकामा 7 किसिमका दुष्ट र जंगली जनावर छन्, उनीहरूबाट कसरी जोगिन्छौ त? जंगली जनावरको कुरा सुन्न साथ पण्डितको हंसले ठाउँ छोड्यो। भो बाबा, बरु धन चाहिएन भनेर उनी फर्के। त्यसै गरी त्यहाँ अनेक मानिसहरू गुफाभित्रको धन लिन कसिए। धनी पनि कसिए, गरिब पनि कसिए, विद्वान पनि कसिए, मूर्ख पनि कसिए, अनि हिन्दू पनि कसिए, मुसलमान पनि कसिए। तर साँप, बिच्छी, सिंह र ब्वाँसोको नाम सुन्न साथ सबैको सातो गयो। कसैले पनि अघि बढ्ने आँट गरेन। आखिरीमा एकजना मानिस जान तम्सियो। ऊ गुफाको ढोकामा उभियो। भित्रबाट आवाजले सोध्यो, पख, तिमी को हौ? हिन्दू कि मुसलमान? आवाजले सोध्यो। त्यो त मलाई थाहा छैन। हिन्दूको घरमा जन्मे, मुसलमानको घरमा हुर्के, इसाईको घरमा बढे, पढे र पालिए। मेरो जात के हो मलाई थाहा छैन, उसले भन्यो। यति थाहा छ, म मान्छे हुँ र मलाई बाँच्नको लागि धनको खाँचो छ। तिमी आफूलाई असल ठान्छौ कि खराब, इमान्दार ठान्छौ कि बेइमान? आवाजले सोध्यो। त्यो त मलाई थाहा छैन। भोक लागेर अत्यन्तै छटपटी भएको बेलामा अन्न हुनेसँग अन्न खोसेर पनि खान्छु, आफूसँग भएको बेला नहुनेलाई पनि दिन्छु। तर मैले असल गरेँ कि खराब, यो मैले सोचेको छैन, उसले भन्यो। अनि धन पाए के गर्छौ? आवाजले सोध्यो। धन के कामको लागि हुन्छ? जुन बेलामा जे पर्ला त्यही गर्छु, उसले जवाफ दियो। गुफाको ढोकामा साँप बिच्छीहरू छन्। धर्मात्मा र इमान्दारले मात्र उनीहरूलाई जित्न सक्छ। तिमी उनीहरूलाई जितेर भित्र पस्न सक्छौ? आवाजले सोध्यो। म धर्मात्मा छु कि पापी मलाई थाहा छैन, तर मलाई धनको खाँचो छ, त्यसैले म जान्छु। बाटामा जे आइपर्ला त्यससँग लड्न पर्ला, यही मैले सिकेको छु। यति भनेर त्यो मानिस सरासर भित्र पस्यो। उसको छाया पर्ने बित्तिकै पालो राखेका जनावरहरू पक्लेर गए।
उसले भित्रबाट असर्फी ल्यायो र मजासँग त्यसैबाट धेरै गरिबहरूको सेवा पनि गर्यो। ठाउँ ठाउँमा स्कुल अस्पताल खोल्यो, कारखाना खोल्यो, धेरै मान्छेलाई काम दिलायो, जिन्दगी गुजार्यो। इन्द्रको दरबारमा त्यही मानिस सच्चा र इमान्दार ठहरियो। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि कथा यति नै। कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, घ्वाई घ्वाई गर्छ चक्का ठुलो, खान्छ मट्याङ्ग्रा, झार्छ धुलो के हो? र यसको सही उत्तर भने घट्ट वा जाँतो रहेको छ। अब लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शकको नाम र कमेन्ट वाचनतर्फ। सुरुमा हुमा सरुज्यूले कमेन्ट गर्नुभएको छ, धेरै राम्रो कथा जमिन sir, always thankful on you. अनि आजको आन्सर चाहिँ जातो हो भन्नुभएको छ। तपाईँको सही उत्तर रहेको छ हुमा सरुज्यू, धेरै धेरै धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा अत्यन्तै रोचक, ज्ञानमा धनी, प्रेरणादायी लाग्यो अनि उत्तर चाहिँ अन्न पिसाएको जस्तो लाग्छ मलाई त भन्नुभएको छ। धेरै धेरै धन्यवाद। डिपी धमलाज्यू लेख्नुहुन्छ, कथा राम्रो रमाइलो लाग्यो सर, उत्तर जातो भन्नुभएको छ, सही उत्तर। त्यसैगरी किशोर केसीज्यू लेख्नुहुन्छ, परिश्रम नगरी सफलता प्राप्त हुँदैन भन्ने सन्देशमूलक कथाको लागि धन्यवाद जमिन सर, आजको उत्तर जातो हो भन्नुभएको छ, सही उत्तर रहेको छ। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा मतिना लुमन्ती आवाजको अनि प्रतिभाको धनी आदरणीय जमिन सर, आजको यो कथाले ज्ञानको साथै रोचक अनि शिक्षायुक्त लाग्यो। नराम्रो कुराबाट पनि पाठ सिक्नेले सिक्छन् भन्ने सन्देश प्राप्त गर्यौं। उखानै छ नि होइन त सर, 100 बैगुनको पनि एक गुण भनेर उहाँले कमेन्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद। विपना विशीज्यू लेख्नुहुन्छ, आहा कति राम्रो कथा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, आजको कथा धन र सम्पत्तिको घोडचडी शीर्षक नै मज्जाको लाग्यो। बाहिर रुमाले भित्र गुन्द्रुक उमाले, आजको उत्तर चाहिँ जातो हो भाइ भन्नुभएको छ, सही उत्तर रहेको छ। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। गंगा कोइरालाज्यू लेख्नुहुन्छ, जमिन भाइ नमस्कार, आजको कथाको उत्तर चाहिँ मकै जातोमा पिसेको हो कि, धन्यवाद भाइ, मिठो कथा सुनाउनु भएकोमा भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, सुन्दर अनि शिक्षामूलक कथा अनि भाषा शैलीमा पुरानो पारामा झल्केको पाइन्छ अनि पहाडी परिवेशमा राम्रो चित्रण गरिएका कारण सुन्दर छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। चेरी मगर्सज्यू लेख्नुहुन्छ, जातो या घट्टक हो उत्तर सर, एन्ड कथा दामी लाग्छ मलाई तपाईँको भन्नुभएको छ, धेरै धेरै धन्यवाद। दीपक ढकालज्यू लेख्नुहुन्छ, तपाईँको कथा वाचन गर्ने शैली साह्रै राम्रो लाग्छ सर, उत्तर जातो भन्नुभएको छ, सही उत्तर रहेको छ। कालीश्रीज्यू लेख्नुहुन्छ, वाउ दामी छ सर भन्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। शान्ता तिमल्सिनाज्यू लेख्नुहुन्छ, कथा सधैँको जस्तो मिठासपूर्ण छ, गाउँखाने कथाको उत्तर चाहिँ जातो घट्ट हुनुपर्छ भन्नुभएको छ, सही उत्तर रहेको छ। टोपेन्द्र शर्मा TSJRR लेख्नुहुन्छ, कथा एकदमै राम्रो लाग्यो दादा, आन्सर चाहिँ घट्ट हो कि भन्नुहुन्छ, तपाईँको सही उत्तर रहेको छ। पुलामी टोपेन्द्रज्यू लेख्नुहुन्छ, ख्याल ख्यालमै हजुरको युट्युब च्यानल अनि कथा र कथा वाचन शैलीको बिग पंखा नै बन्न पुगेछु सर। ड्युटीमा आएपछि हजुरको सुमधुर स्वरमा कथा नसुन्दासम्म निन्द्रा नै नलाग्ने बानी बसिसकेछ। सुन्न चाहिँ अलि ढिला हुँदो रहेछु। आजको कथा पनि रोचक अनि ज्ञानमूलक नै छ सर, धन्यवाद। गाउँखाने कथाको उत्तर चाहिँ जाँतो र पानी घट्टमा कन्फ्युज छु, तर जाँतो नै डन गरेको छु भन्नुहुन्छ, दुवै सही उत्तर रहेको छ। नवराज गिरीज्यू लेख्नुहुन्छ, हेलो सर, यसको आन्सर जाँतो हो कि भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी सुजित मान सुनुवारज्यू लेख्नुहुन्छ, जाँतो वा पानी घट्ट जस्तो लाग्छ नि मलाई त भन्नुहुन्छ, सही उत्तर रहेको छ। दिपेन राईज्यू लेख्नुहुन्छ, हेलो दा, नाम हो दिपन राई, इन्डिया बेटर हो कालिम्पोङ। आज गाउँ खाने कथाको सही उत्तर हो निची हो भन्नुभएको छ। सायद तपाईले जाँतो वा घट्ट भन्नुभएको हो भने सही उत्तर रहेको छ। त्यसैगरी रुसम लावतीज्यू लेख्नुहुन्छ, जाँतो हो कि भन्नुभएको छ, सही उत्तर। कृष्ण धितालज्यू घट्ट हजुर भन्नुहुन्छ, त्यो पनि सही उत्तर रहेको छ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवादका साथ अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ अँध्यारो कुनामा काली बुढी के हो।
प्रश्न एकपटक फेरि, अँध्यारो कुनामा काली बुढी के हो? यसको सही उत्तर तपाईलाई थाहा भए कमेन्ट गर्न नबिर्सिनुहोला। कथा के कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।